जहिले पनि यहाँ आएर पनि अस्ति एकजनाले आएर गाली गर्नु, अबदेखि त्यो रोएर चाहिँ नहाल्नु है फेसबुकमा, रोएर देखाउने होइन कि हाँसेर देखाउने भन्नु। जहिले पनि यहाँ आएर पनि अस्ति एकजनाले आएर गाली गर्नु, अबदेखि त्यो रोएर चाहिँ नहाल्नु है फेसबुकमा, रोएर देखाउने होइन कि हाँसेर देखाउने भन्नु। एकचोटि बन्धनमा परेर 22 वर्ष पछाडि फुकेको मान्छेलाई फेरि बन्धनमा किन पर्ने?
फेरि बन्दैन।
फेरि बन्धनमा पर्नु चाहिँ लाग्ने मान्छेहरू माथि हुन्छ कि उनीहरूले हामीलाई हेप्नै थाल्छ जेसुकै भए पनि। दिदी don't worry, बाउले सिकाएको यस्तै हुन् लोग्ने मान्छे भनेर मलाई सान्त्वना दिने त्यो बहिनी। अनि पछि त आमा गलत नभए त छोराले भन्दैन खुच्चिङ भन्ने खालको। अनि अर्को चाहिँ के भन्यो भन्दाखेरि चाहिँ ए लोग्नेसँग लिएको सम्पत्ति बोयफ्रेन्डले खाएर पो उसलाई गाली गरेको रहेछ भन्यो कि खोजिरहेको थिएँ। लोनको लागि पिजी चाहियो अरे, पर्सनल ग्यारेन्टर चाहियो अरे। अब मेरो पर्सनल ग्यारेन्टर को छ? मेरो छोराछोरी मेरो लिङ्कमा छैनन्। अनि पर्सनल ग्यारेन्टर को हुन्छ त? हस्बेन्ड हुन्छ। मैले सोच्ने कि कानुन यसो पर्सनल ग्यारेन्टरको लागि पनि ऋण खान पनि म बिहा गरिदिउँ कि भन्ने सोचेँ कि कोर्ट म्यारिज। त्यत्तिकै बोलिँदैन, त्यत्तिकै बरबराइँदैन नि। अब आमा दुई दुईवटा छोराछोरीको आमा यतिको त बरबराउँछ भन्ने नै हुँदैन, बुझ्नेहरूले बुझ्नु भएको छ। यति सानो बिजनेस घरबाट गरेको, सानो घर बनाउने म र प्रिन्स नै हो, दुईजनाबाट गरेको 2 महिनामा चाहिँ हाम्रो 8-9 लाखको बिजनेस भयो होइन। 8-9 लाखको बिजनेस हुँदाखेरि त्यति बेला अब प्रफिट पनि भयो, कतिपय सामानहरू थियो होला, अनि प्रफिट भयो। त्यो त्यतिखेर नि दसैँ ठ्याक्क दसैँदेखि हामीले गाडी किन्न जमाउनु, किनकि सामान किन्नलाई चाहिँ त्यो स्कुटीमा एकदमै गाह्रो भयो क्या, सामान यति यति लिएर आउनु पर्ने, अब हामीलाई सामान ल्याउन भए पनि गाडी चाहिन्छ भन्ने भयो। अनि त्यतिखेर हामीले डाउन पेमेन्ट तिर्नलाई पैसा निकालियो होइन। अनि त्यतिखेर 70,000 यता ऊ पनि तिर्यो, डाउन पेमेन्ट गर्न निकाल्यो। यसो गर्दै गर्दै आजसम्म त्यसैले रोटेसनबाट चलिरहेछ। कोदो फापर गरेर सबै एउटा चिज 5-6 केजी अर्को भुटेको मकै धरी उहाँले मगाउनु भएको थियो। पाउनु त पाइन्छ तर कुहिएका हुन्छन्, डेट एक्सपायर हुन्छ छौँ क्यानाडा अमेरिकामा, तर डेट एक्सपायर सबै त हेरिराख्दैन नि त।
धेरै पछि भेट भयो
thank you बहिनी।
हजुर र मेरो फेरि कन्भर्सेसन भएपछि केही न केही आइरहेको हुन्छ है नयाँ कुरा।
होइन होइन, अनुले चाहिँ अब राम्रै गर्छ भन्ने लाग्छ। मेरो यहाँ भर्खर भर्खरै मैले एउटा स्टोर खोलेको छु, अनि अब अनुको च्यानलबाट चाहिँ, अनुको युट्युबबाट चाहिँ एकदमै धेरै प्रमोसन हुन्छ, धेरै व्यापार हुन्छ भन्ने
ओ my God, मर्गेलियम
विश्वास छ।
गट्ठा घरमा धेरै कुरा अहिले त धेरै कुरा जानिसक्नु भएको दिदीले त गर्दा गर्दै पनि।
भनेको एकदमै धेरै के धेरै नलेज भयो कि व्यापार बिजनेसको चाहिँ है।
ओहो, दिदीले यस्तो गर्नु होला र जस्तो लागिरहेको थियो।
तपाईँ मान्छेले बाहिर ऱ्यान्डमली यसो देख्दाखेरि चाहिँ कस्तो हावा केही नजाने अव्यवहारिक जस्तो लाग्छ नि, तर म भन्छु कि म जति व्यवहारिक कोही पनि छैन कि होइन।
हो, होइन तपाईँको नजिकबाट चिन्नेहरूले चाहिँ तपाईँलाई
मलाई यति धेरै कुरा मलाई यति धेरै कुराको नलेज छ, यति धेरै आइडिया छ, यति धेरै अनुभव छ होइन। अनि अब ए होइन बुझ्नेहरूले, लेडिजहरूले चाहिँ बुझ्नुहुन्छ, किनकि एउटा हाउसवाइफ दुई दुईवटा छोरा चाहिँ जन्माएर हुर्काएको मान्छे पो हो त, कहाँ त्यत्तिकै हावामा त बच्चा हुर्किँदैन नि त, हुर्किन्छ नि त होइन। कम कम गाह्रो हुन्छ दुईवटा बच्चालाई दुईतिर स्कुल पठाउने, घर फेरि आफैले बनाएको उ गरेको होइन, त्यो कति गाह्रो हुन्छ नि त।
गाह्रो छ।
अनि त्यस्तो हुँदैन, त्यो देखे जस्तो छुट्टै हो।
अब यो कुराले दुईटा बच्चा हुर्काउने भन्दाखेरि छोरीको कुराले पनि अस्ति तपाईँ रुनु भएको थियो, धेरैजनाले पिर मानिरहेको थियो यो कुराले चाहिँ।
हो, धेरै धेरैजनाले जहिले पनि यहाँ आएर पनि अस्ति एकजनाले आएर गाली गर्नु, अबदेखि त्यो रोएर चाहिँ नहाल्नु है फेसबुकमा, रोएर देखाउने होइन कि हाँसेर देखाउने भन्नुहुन्छ। अनि हो, धेरैलाई पिर लाग्छ।
छोरीले चाहिँ भन्छ नरुनु मम्मी भनेर
अब छोराछोरीको कुरा नगरौँ, फेरि अरू धेरै कुरा निस्किन्छ।
है।
छोराछोरीको कुरा नगरौँ, ठिकै छ।
त्यही पनि होइन, अब त छोरी पनि एउटा महिला, हजुर पनि महिला, अब ऊ त बुझ्ने भइसक्यो होइन, छोरी पनि ठुल्ली भइसक्यो नि त, किनकि देश विदेश गएर धेरै कुरा देखिसक्यो, धेरै कुरा भोगिसक्यो। त्यही पनि आमा रोएको देख्दा त पिर लाग्नुपर्ने भन्ने धेरै कमेन्टहरू देखाएको
अहिले यस्तो, अहिले उसको फोकस चाहिँ पढाइमा छ, करियरमा छ। अब आमातिर ध्यान गएर ऊ अलिकति भावुक भयो, इमोसनल भयो भने उसलाई डिस्टर्ब होला होइन, ठिकै छ। त्यही भएर छोराछोरी
एउटा आमाले जिन्दगी बिताइदिन्छ छोराछोरीको करियरको लागि, तर छोराछोरीले अलिकति टाइम निकालेर आमाको थोरै मानसिकता मात्रै चेन्ज ल्याउनलाई गाह्रो छ है दिदी।
हो हो, गाह्रो छ, गाह्रो छ एकदम हो। आमा भनेको त धरती नै हो कि, भगवान् त हो नै होइन। आमा भनेको चाहिँ वास्तवमै धरती हो कि, जतिसुकै जेसुकै भए पनि आफ्नो छोराछोरी जस्तो चाहिँ प्यारो नजिकको उनीहरूको लागि जस्तो गर्न चाहिँ अरूको लागि गर्दैन कि आमाले। आमा भनेको फरक नै चिज हो कि, त्यो कल्पनाभन्दा बाहिरको। अब अनुले यस्तो भन्दै गर्दा फेरि म भावुक भइसकेँ, अब टपिक चेन्ज गरौँ। अनु पनि रुन थाल्छ।
होइन, म तपाईँको लाइभ पनि हेरिरहेको हुन्छु होइन, तपाईँको कमेन्ट, तपाईँको भिडियो एभ्री फलो गरिरहेको हुन्छ नि त, अनि त्यो देखाइरहेको हुन्छ। अनि तपाईँकोमा आउनेहरू कोही कोही आउँछन् होइन, त्यो जेलस भएर होइन, अनि नभए मोस्टली प्रायः चाहिँ तपाईँको भावना बुझ्छन्, अनि तपाईँको भावना बुझ्छन् र धेरैले रेस्पोन्स गरिरहेको हुन्छ, ओहो मिना यत्तिकै यत्तिकै यस्तो भएको होइन, मिना यत्तिकै होइन यति धेरै बोलेको होइन भन्ने टाइपको कुराहरू गर्छन्।
हो हजुर हजुर।
तपाईँलाई चाहिँ मन भन्छन्?
भन्नुहुन्छ, त्यत्तिकै बोलिँदैन, त्यत्तिकै बरबराइँदैन नि। अब आमा दुई दुईवटा छोराछोरीको आमा यतिको त बरबराउँछ भन्ने नै हुँदैन। बुझ्नेहरूले बुझ्नु भएको छ, यस विषयमा धेरै भनिराख्नै पर्दैन। त्यो नबुझ्नेहरूलाई चाहिँ जति भन्दा नि बुझ्दैनन्, त्यो मान्छेको फिलिङ्स नै हुँदो रहेछ। म नै त्यो कस्तो खालको हुन्छ जस्तो लाग्छ कि
तपाईँको कुरा काट्नेहरू पनि धेरै छन्।
त्यो।
भर्खरै पनि एउटालाई त पञ्च लाइन कडा दिनुभएको थियो होइन। अब नाम तोकौँ कि नतोकौँ, भर्खरै विवाह बन्धनमा बाँध्नु भएको एक जोडीलाई
होइन नतोकौँ, किनकि अब उहाँहरू त्यो पोलिटिसियन होइन, कलाकार होइन, सेलिब्रेटी होइन, सामान्य मान्छेको कुरा अब हामीसँग ल्याएर जोड्न राम्रो हुँदैन।
होइन, तपाईँलाई पनि के कुनै समय उसले दिएको थियो नि त।
त्यो बेला धेरै भनेको म फेरि मैले भन्नु पऱ्यो नि, तपाईँ थाहा छ नि त, ठुल्ठुलै मान्छेलाई नै प्रहार गर्ने हो। अब बहिनीहरू केटाकेटी मैबाट सिकेका जन्मिएका, म पछि जन्मिएका, मैबाट सिकेका बोल्न, मैबाट इन्सपायर भएर मलाई त मिना ढकाल भन्छन् भन्ने मान्छेहरूले अब मलाई प्रहार गरेको हुन्छ। अनि भन्नु त पऱ्यो नि त होइन, सबैको पालो आउँछ नि त, आकाशतिर फर्केर थुक्दा आफ्नै मुखमा पर्छ भन्ने जस्तो भन्न हुँदैन। कम्तीमा महिला भएर महिलालाई सपोर्ट गर्नुपर्छ। त्यतिकै भन्न पाएँ भनेर अर्काका बुझी बुझी बुझ पचाउन हुँदैन कि, बुझी बुझी। त्यही लेडिजले मेरो छोराको त्यो आउँदाखेरि फर्स्टमा फोनमा दिदी don't worry, बाउले सिकाएको यस्तै हुन् लोग्ने मान्छे भनेर मलाई सान्त्वना दिने त्यो बहिनी। अनि पछि त आमा गलत नभए त छोराले भन्दैन खुच्चिङ भन्ने खालको। अनि अर्को चाहिँ के भन्यो भन्दाखेरि चाहिँ ए लोग्नेसँग लिएको सम्पत्ति बोयफ्रेन्डले खाएर पो उसलाई गाली गरेको रहेछ भन्यो कि त्यो भने अब मान्छेको लेभल है, थाहा पाइ थाहा पाइ के यसलाई थाहा छ, उसलाई, उसले मेरो पीडा बुझ्छ, तर उसको कुरामा म एग्री भइनँ भन्दैमा होइन, सबै ठाउँमा महिला सपोर्ट के अरे सही नै हुन्छ, म सपोर्ट गर्नु जरुरी छ त अनु छैन नि होइन।
छैन
कसैको केसमा फेरि सपोर्ट नगरेको पनि होइन। मान्छेले एउटा घर बिग्रिसकेपछि हजारौँचोटि सोच्नुपर्छ कि सेकेन्ड दोस्रो बिहा गर्नु हो किन भन न।
हो,
मैले किन बिहा गर्दिनँ? 8 वर्ष हुन लाग्यो तपाईँको बिहा कहिले? बिहे गर्नु र रिलेसनसिपमा बस्नु भनेको फरक कुरा हो कि। बिहे भनेको प्लेनमा चढे जस्तो हो कि भन त, जुन डेस्टिनेसन हो एयरपोर्ट अर्को नआइकन उत्रिन पाइँदैन नि त, उत्रिन पाइँदैन नि त।
बिचमा उत्रिन्छु भन्न पाइँदैन।
बिहे गर्नु सक्यो त कानुनमा, अर्काको पन्जामा भयो नि, अर्काको फन्दामा भयो, उसको फ्यामिलीसँग जोडियो नि। भोलि फेरि मैले दोस्रोचोटि बिहे डिभोर्स गर्दाखेरि फेरि अनम्यारिड केटोसँग बिहा गरेर उसले त उसको त केही पनि हुँदैन, उसको दोस्रो एकचोटि मात्रै, मेरो त दुईचोटि डिभोर्स भइसकेको हुन्छ नि। त्यही भएर एकचोटि विवाह डिभोर्स भइसकेको महिलाले सेकेन्डचोटि विवाह गर्नु धेरै सोच्नुपर्छ कि। त्यही भएर म विवाहको डिसिजन लिन सक्दिनँ नि त। त्यही भएको भएर बुझ्नुपर्छ महिलाहरूले, ए अर्कालाई पाएँ भन्दैमा जानी जानी बुझ पचाएर जथाभावी भन्न हुँदैन नि त। अनि भनिहालिन्छ नि हामीलाई पनि
अहिले आफ्नै नेगेटिभ कमेन्ट प्लस पोजिटिभ कमेन्ट पनि छ।
आफ्नै बच्चा। हजुर
कसैले दोस्रो विवाह गर्नुभएकोमा बधाई भनिरहेछन् भने कसैले उहाँको पेटमा बच्चा हुँदा हुँदै विवाह गरेको कुरालाई नेगेटिभ रूपमा पनि लिइराखेका छन् होइन।
त्यही त हो। होइन, विवाह गरून् ठिकै छ, विवाह गर्दाखेरि त केही पनि भएन, तर हामी नेपाली हौँ नि त, हामीसँग नै हिन्दू हौँ नि त होइन। सर्वप्रथम हामी हिन्दू हौँ, हिन्दू हाम्रो नेपाली कल्चर संस्कार अनुसार कानुन त पछि आयो कि होइन। कानुन भनेको पहिला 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 8-10 वर्षमा नै बिहा हुन्थ्यो, 6-7 वर्षमा नै बिहा हुन्थ्यो। त्यति बेला कानुन थियो त थिएन नि त, विवाह दर्ता थियो त थिएन नि त। पहिला के थियो त भन्दा सिन्दुर पोते सात फेरा थियो नि त, थियो कि थिएन? अनि हामी त कानुनभन्दा पहिला त संस्कार संस्कृति हिन्दू उसमा बाँधिएका छौँ नि त। ल तपाईँ आफै भन्नुहोस् कस्तो सुनिन्छ त्यो, कसले कोर्ट म्यारिज गर्यो हामीलाई थाहा भएन कि। हामीले के देख्यौँ भन्दाखेरि फेरि हामीले भनेको होइन, आफैले इन्टरभ्यूमा चाहिँ मेरो पेटमा बच्चा छ, हामी के अरे अनि त्यस पछाडि बिहे गरेको भनेर बिहेकै सिन्दुर नउत्रिकन दिएको इन्टरभ्यूमा त कसरी हामी पचाउनु? अनि त्यस विषयमा हामी बोल्छौँ कि बोल्दैनौँ? त्यो त पचेन नि त, हामीलाई पच्यो त। त्यो कानुन जेसुकै होस् नि, कानुन त के हुन्छ भन्दाखेरि अस्ट्रेलिया अमेरिका जाँदा डिपेन्डेन्टमा पनि कानुन कोर्ट म्यारेज गरेर हुन्छ, ठुलो कुरा भएर होइन। अस्ति मैले लोन लिन खोजिरहेको थिएँ, लोनको लागि पिजी चाहियो अरे, पर्सनल ग्यारेन्टर चाहियो अरे। अब मेरो पर्सनल ग्यारेन्टर को छ? मेरो छोराछोरी मेरो लिङ्कमा छैनन्, अनि पर्सनल ग्यारेन्टर को हुन्छ त? हस्बेन्ड हुन्छ। मैले सोच्ने कि कानुन यसो पर्सनल ग्यारेन्टरको लागि पनि ऋण खान पनि म बिहा गरिदिउँ कि भनेर सोचेँ कि कोर्ट म्यारिज। त्यस्तो हो कि कोर्ट म्यारिज भनेको नथिङ केही पनि होइन कोर्ट म्यारिज हो त। पहिला
देखाउनको लागि, देखाउने दाँत जस्तै हो।
त्यति मात्रै, पहिला त विवाह भनेको सिन्दुर पोतेर फेरा नै हो कि। अहिले विवाह दर्ता गर्नुपर्छ भनेर भर्खर भर्खर नै आयो, मेरै विवाह दर्ता थिएन त। डिभोर्स गर्ने 2-4 वर्ष पछाडि चाहिँ एकचोटि ऊ अमेरिका हुँदाखेरि चाहिँ बा अमेरिका सेटल हुनुपर्छ कि ग्रिन कार्ड एप्लाई गर्नुपर्छ कि भन्दाखेरि मात्रै छोराछोरी र हाम्रो पछि धेरै पछाडि मात्रै हामीले विवाह दर्ता गरेको हो कि। अहिले पनि मान्छे कन्सियस भएर कोर्ट म्यारिज कोर्ट म्यारिज भन्ने भएर हाम्रो लागि त कोर्ट म्यारिजभन्दा पहिला सिन्दुर पोते सात फेरा आउँछ कि। अनि भर्खर बिहा भएकै भोलिपल्ट म गर्भवती छु भन्दाखेरि त लाज हुन्छ कि हुँदैन ल भन्नुहोस् त। यो कुरा हो कि बुझ्ने यसरी बुझ्ने। मैले कसैको कटाक्ष गरेको होइन, उसले मलाई कटाक्ष गरेको थियो। बिहासम्म त बिहा त अर्काको गरौँ न दसवटा हामीलाई मतलब, तर यो त हिन्दू संस्कारको खिलाफ भयो नि त।
त्यही भएर बोल्नु भएको थियो।
राम्रो सुनिएन के अर्कालाई त्यसो भन्ने मान्छेले।
भनेपछि दुश्मनीको कारण होइन, तपाईँले हाम्रो समाजमा जुन हाम्रो संस्कृति छ त्यसको लागि मात्रै बोल्नुभयो।
होइन होइन, त्यो त गलत हो। त्यो त संस्कार संस्कृति हाम्रो कल्चर हिन्दू उसको त धज्जी उडाएकै भयो नि, भएन त त्यो हो कुरो चाहिँ। अनि अब दुश्मन त बिचरा केटाकेटी मैलाई हेरेर सिकेर बोल्न जानेका मान्छेहरूसँग के दुश्मनी हुने हो केटाकेटीसँग, होइन? त्यो हो कुरो।
अब यो दिदीको अर्को कुरा पनि आइरहन्छ, पिन्चुको कुरा आइरहेको हुन्छ होइन, पिन्चुसँग कहिले विवाह भन्ने क्वेसनहरू आउँछ।
मैले
अघि जवाफ त दिइसक्नु भयो, तर पनि कहिले हुन्छ?
विवाह चाहिँ हुँदैन, विवाह गर्ने सोच नै छैन, छैन होइन, दुईजनाको भएर
दुईजनाको छैन? यहाँ त मैले बेहुला बेहुलीको ऊ देख्दाखेरि त दिदीको रहर पनि हो कि
त्यो त यसो भनेर राखेको नि त कसैलाई होइन। मलाई बिहे गर्नु साँच्चीकै बिहेप्रति चाहिँ मेरो मनै मरेको छ कि। विवाह भनेको बन्धन हो नि त। विवाह अहिले पनि विवाह मात्रै भन्दैन क्या, विवाह बन्धनमा बाँधिनु भएको छ। अब यी विवाह बन्धन भनेको त कसुन्दै बन्धन, एकचोटि बन्धनमा परेर 22 वर्ष पछाडि फुकेको मान्छेलाई फेरि बन्धनमा किन पर्ने?
फेरि बन्धनमा।
फेरि बन्धनमा पर्नु चाहिँ लाग्ने मान्छेहरू माथि हुन्छ कि उनीहरूले हामीलाई हेप्नै थाल्छ जेसुकै भए पनि होइन। अब मैले उसँग बिहा गरौँला, ऊ कन्या ऊ कुमार केटा हो, उसको बच्चाहरू केही पनि छैन होइन, उसँग इभन उसको कोहीसँग रिलेसन पनि छैन, थिएन रहेछ अहिलेसम्म। अब उसलाई बच्चा चाहिएला, अब मलाई इन्ट्रेस्ट छैन, मेरो दुईवटा बच्चा अलरेडी छन्, मलाई मेरो बच्चाप्रति नै लगाव छ, मलाई मेरै छोराछोरीप्रति नै माया छ।
भनेपछि
मेरो छोरो 28 वर्ष हुन लाग्यो, मलाई मेरै छोरो सानै छ, मैले त्यही छोरोलाई 1-1.5 वर्षमा हिँडेकोमै त्यो बदमास छोरोले म सम्झिरहेको हुन्छु होइन। भनेपछि अब फेरि मैले उसँग बिहा गरेँ, बिचरा उसको पनि चित्त दुखाउनु भएन, उसको पनि त एउटा चाहियो नि त, उसलाई पनि एउटा बच्चा चाहिन्छ। त्यही भएर बरु बन्धनमा नबस्यो, यत्तिकै साथी ठिक छ।
के हुन्छ? अनि पिन्चुको बिहे गराइदिनुहुन्छ त त्यसो भए? अब किनकि अब विवाह नबाँधिने भनेपछि उसलाई त रहर होला, तपाईँले भन्नुभयो नि त बच्चाको रहर हुनसक्छ, यो रहर हुनसक्छ,
मैले उसलाई भनेको छु तिमीलाई बिहे गर्छौ भने म गराइदिन्छु, तिमी अर्को तिमीलाई बच्चाको रहर छ भने तिमीले बिहा गर्नुपर्छ, म गराइदिन्छु, बच्चा पाउनुपर्छ, तिमीले घरजम गर्नुपर्छ भन्छु। उसले त्यो सुन्नै चाहँदैनन् है।
भनेपछि जनता जाने दिदी
उसले सुन्न चाहँदैनन्। उसले हिजो एकजना बुढी आमै बाटोमा हिँड्दै हुनुहुन्थ्यो, हामी गाडीमा थियौँ, म भोलि पर्सि अनि हिँड्दै हुनुहुन्थ्यो कहाँ हामी अनि गइरहेको थियौँ। उसले चाहिँ अनि म हजुरलाई भोलि पर्सि, उसले मलाई हजुर नै भन्छन्, म उसलाई तिमी नै भन्छु होइन। ऊ मभन्दा 10-12 वर्ष मात्रै कान्छो छन्, धेरै पनि छैनन्। अनि म हजुरलाई हजुर बुढी भइसकेपछि म यस्तै गरेर बच्चा जस्तै गरेर यस्तै बुढी आमालाई जस्तै बच्चा जस्तै गरेर म हजुरलाई केयर गर्छु, नानाहरू फेराइदिन्छु, नुहाइधुवाइ गराइदिन्छु यताउति होइन।
बुढेसकालको सहारा बन्छु।
बुढेस त्यो भनिसकेपछि त के भन्छ, जबरजस्ती बिहा गरेर गराइदिने कुरो पनि भएन होइन। मैले त भन्न त उसलाई पहिल्यै भन्छु, सधैँ भनिरहेको हुन्छु कि
कस्तो राजकुमार जस्तो ट्रिट गर्नुहुन्छ तपाईँले भन्छन् सबैले, राजकुमार हो?
मैले उसको नामै राजकुमार हो, नेपालीमा राजकुमार, इङ्ग्लिसमा प्रिन्स। अन्त प्रिन्स भएको भएर मैले उसलाई प्रिन्सलाई माया गरेर पिन्छु प्रिन्सलाई पिन्छु भनेर नम्बर सेभ गरेको थिएँ। उसले देखेछ, अनि पछि उसलाई त एकदम पिन्छु भनेपछि उसले आइडीहरू नै पिन्छु बनायो, अनि सबै नामै पिन्छु भयो। अहिले पिन्चुबाटै फेमस छ। रिस उठ्नेलाई नै गाली गर्दा नै पिन्छु भन्छ, हतै भए पिन्छे भन्छन्।
तपाईँलाई रिस उठ्यो भने चाहिँ के भन्नुहुन्छ?
त्यही हो, पिन्छे म त्यो पिन्छु चाहिँ भन्दिनँ, प्रिन्स नै म पिन्छु चाहिँ भन्दिनँ, उसलाई प्रिन्स नै भन्छु।
उहाँले तपाईँलाई बोलाउनु नाम चाहिँ?
अनि त्यस्तो खासै उसलाई रिसाले कराउनु पर्ने चाहिँ हुँदैन नामले चाहिँ। उसले मलाई के भन्छन्, के अरे बाबु, बाबा बाबु, उसले चाहिँ त्यस्तै भन्छन् कि होइन, बाबा बाबु सानो पुन्टु। उसले चाहिँ फेरि बच्चा, ऊ चाहिँ फेरि एकदमै उसलाई चाहिँ ऊ पनि सानोमा अलिक त्यही त हो नि, सबैको आफ्नो के के हुन्छ नि त हिस्ट्री। ऊ पनि सानोमा माया पाएको थिएन क्या, सधैँ एकदम बच्चा जस्तो ऊ गरिरहेको छ कि उसलाई एकदमै लाडे पल्टेर उसले मलाई त्यस्तो उसले मलाई त्यसरी ट्रिट गरेपछि मैले पनि त उसलाई त्यस्तै नै गर्नु पऱ्यो नि त होइन।
सबैले भन्छन् तपाईँले राजकुमार जस्तो ट्रिट गर्नुहुन्छ, राजकुमारै ठान्नुहुन्छ, सपनाको राजकुमार होस् विपनाको राजकुमार होस्, जस राजकुमार बनाएर राख्नु भएको छ भनेर।
हजुर उसले अब जे उसले जस्तो गर्छन् होइन, अनि म ऊभन्दा म सिनियर, हरेक कुराले सिनियर। अब मैले राम्रो व्यवहार गरेँ, माया गरेँ भनिनँ, उसले पनि त्यो सिक्ने हो होइन। बिचरा ऊ पनि त मसँग केही होला भनेर आएको हुन्छ नि त। अनि उसले एकहोरो मात्रै गरिराखेर मैले नगर्दाखेरि त नोकर जस्तो भइहाल्यो नि, भएन?
तपाईँ जेल जाँदा पनि सँगै जानुभएको थियो हो
हो नि बिचरा, उसलाई आफ्नोभन्दा मेरो चिन्ता थियो फेरि।
है?
हो
उसलाई चाहिँ के कारण लग्यो? तपाईँलाई त लग्यो होइन, ऊ पनि तपाईँसँगै भएकै कारण मात्रै?
ए हजुर, ए त्यही हो, मसँग भएको कारणले
त्यतिखेर तपाईँको त अचारहरू सामानहरू धेरै चिज फाले भन्नुभयो,
कोही हो नि।
एकजना हाम्रो एउटा उसबाट चाहिँ सप्लिमेन्टको अफिसमा आँप फलेको थियो, त्यो आँप कसैलाई टिप्न नदिकन 50-60 केजी आँप चाहिँ हामीले टिपेर ल्याएको थियौँ, दिनुभएको थियो, त्यो सबै आँप कुहियो। अनि त्यति बेला त्यस्तो तनाव भयो। अब त्यतिखेर भर्खर भर्खर बिजनेस स्टार्ट गरेको थियो, ब्याङ्क ब्यालेन्स पनि थिएन, केही थिएन। यता 50,000 धरौटी, उता प्रिन्सको के अरे त्यो सिडिओमा फेरि यता 16,000 गर्दाखेरि होइन। अनि त्यतिखेर त एकदमै गाह्रो। फेरि कस्तो के जे हुन्छ राम्रैको लागि हुन्छ, यो पनि बिति जानेछ भन्ने कुरा सधैँ मनन गर्नुपर्छ कि दिमागमा चाहिँ केही दुःख आइलाग्यो भने चाहिँ यो पनि बिति जानेछ, सधैँ दुःख बसिराख्दैन कि होइन।
हो, बस्दैन।
अनि त्यस्तै भयो कि अब हामी उसबाट आयौँ, फेरि ठ्याक्क त्यो फेजमा चाहिँ मलाई चाहिँ डिप्रेसन भएछ के थाहा थिएन। उहाँबाट आएँ, म सुतिराख्ने, केही गर्न मन नलाग्ने होइन। त्यो बेला प्रिन्स नभएको त म त सायद हुन्न थिएँ होला होइन, अनि मर्थेँ नै होला कि, केही गर्नु जाँगर नचल्ने, सुतेको सुते मात्रै भइरहेँ के।
ए
त्यति बेला एउटा भिडियो आएको थियो नि, त्यो बेला चाहिँ म त्यो कस्तो अनकन्सियस जस्तो के त्यस्तो भएको थियो।
हो, ए
अनि ला के भयो मलाई त साँच्चीकै कहाँबाट दिमागमा आएको डिप्रेसन नै भएछ कि क्या हो। त्योभन्दा अगाडि म भिटामिन डी र B12 को मेडिसिन के अरे त्यो ऊ खाइरहेको थिएँ सप्लिमेन्ट होइन। अनि उसलाई बाउ मलाई त डिप्रेसन भइसक्यो, डक्टरकोमा जाउँ भनेर त्यो एउटा क्लिनिकमा गएको, नभन्दै डक्टरले दबाई दिनुभयो। अनि त्यो दबाई खान थालिसकेपछि अनि म चाहिँ फ्रेस भएँ कि एकदमै फ्रेस रिलिफ भयो, रिकभर भएँ।
रिकभर फ्रेस।
अनि त्यहाँदेखि मलाई जाँगर चल्यो फेरि, बुझेनौ। अचार सचार बनाउन थालेर फेरि हालियो भिडियो, हालिसकेपछि बहिनी यति धेरै अर्डर आयो नि, त्यही एक त्यति बेला तिजको साउनपछि तिजको बेला थियो, साउन तिजको बेलादेखि दसैँमा 2 महिनाको बिजनेसले हामीले के अरे गाडीको डाउन पेमेन्ट तिर्यौँ के होइन।
अह ओहो, हजुर।
होइन त्यो बेला अचारमा 2 महिनामा 7-8 लाखको बिजनेस भनेको not a joke के होइन।
तपाईँलाई माया गर्ने हुनुहुन्छ, त्यो त तपाईँको मायाले पनि होला मलाई जहाँसम्म लाग्छ।
होइन मलाई मायाले नै हो होइन। अनि त्यो बेला फेरि मैले आजसम्म मैले सोसियल मिडियामा चाहिँ अलिक लामो भयो है, काटेर हाल फेरि।
ओके,
सोसियल मिडियामा चाहिँ त्यो खल्पी थाहा छ है, काँक्राको खल्पी दसैँको बेला पाकेको काँक्राको खल्पी त कसैले हालेको देखेको थिइनँ।
ए मजाले।
अनि मलाई कहाँबाट दिमागमा आयो हेर्न, कस्तो नयाँ नयाँ आफै आउँछ कि होइन, कस्तो क्रिएटिभ जस्तो लाग्छ कहिलेकाहीँ है।
अह अह, क्रिएटिभ हो।
अनि आफै आयो, त्यो पनि जिन्दगी बनाएको छैन कि अनु मैले। अनि कहाँबाट त्यो लिएर आएँ
मलाई चाहिँ खल्पी आउँदैन के बनाउन, मैले बनाएको भएन, बिग्रियो।
मैले पनि नानी कहिले बनाएको थिइनँ। अनि कहाँबाट दिमागमा आयो पाकेको काँक्रा लिएर खल्पी बनाएको अनु हेर, फेरि खल्पी बनाउने तरिका नै मम्मीहरूको भन्दा डिफ्रेन्ट, बिग्रिएन, मम्मीहरूको पनि बिग्रिन्थ्यो, मेरो खल्पी चाहिँ 1 वर्ष पनि बिग्रिएन नानी, यहाँबाट युरोप America पठाउँदा पनि बिग्रिएन के, 1 वर्ष नै बिग्रेन।
अँ, एक वर्ष। ओ my God, oh my God. अह,
अनि त्यो खल्पी दसैँको बेला त खल्पी यति रुचाइदिनु भयो, दसैँको बेला खल्पी अनि टिमुरको छोप यति रुचाइदिनु भयो।
मोस्टली मासुसँग खल्पी।
हाम्रो त तिज र दसैँको बेला यति सानो बिजनेस घरबाट गरेको, सानो बनाउने म र प्रिन्स नै हो, दुईजना भएर गरेको, 2 महिनामा चाहिँ हाम्रो 8-9 लाखको बिजनेस भयो होइन। 8-9 लाखको बिजनेस हुँदाखेरि त्यति बेला अब प्रफिट पनि भयो, कतिपय सामानहरू थियो होला, अनि प्रफिट भयो। त्यो त्यतिखेर नि दसैँ ठ्याक्क दसैँदेखि हामीले गाडी किन्न जमर्को, किनकि सामान किन्नलाई चाहिँ त्यो स्कुटीमा एकदमै गाह्रो भयो क्या, सामान यति यति लिएर आउनुपर्ने, अब हामीलाई सामान ल्याउन भए पनि गाडी चाहिन्छ भन्ने भयो। अनि त्यतिखेर हामीले डाउन पेमेन्ट तिर्नलाई पैसा निकाल्यो होइन। अनि त्यतिखेर 70,000 यता ऊ पनि तिर्यो, डाउन पेमेन्ट गर्न निकाल्यो। यसो गर्दै गर्दै अब आजसम्म त्यसैले रोटेसनबाट चलिरहेछ।
अहिले पनि व्यापार राम्रो छ।
ठिक छ, राम्रै छ।
दिनको कति हुन्छ होला भन्न मिल्छ दी?
नभनौँ व्यापार ठ्याक्कै अब कति भन्ने एभरेजमा जे चलिरहेछ अहिले। अब हामी अब तिन चारजना त्यस्तो सेभिङ त हुँदैन किनकि रोटेसन हुन्छ।
मन्थली कति भन्न मिल्छ त त्यसो भए? सेभिङ चाहिँ हुने।
3-4 जना स्टाफ अनि म मेरो दुईतिरको रेन्ट राम्रै छ होइन, अनि गाडीको EMI सबै खर्च कति हुन्छ भन न, 3 lakh त खर्चै हुन्छ हाम्रो।
Oh my God.
अन्त 3 lakh rotation हुन पायो भने त भइगयो नि।
Monthly.
सेभिङ त अहिले यति सानो बिजनेसले सेभिङ त कसरी हुन्छ, बिस्तारै हुन्छ सेभिङ पनि।
जे होस् 3 लाख महिनाको खर्च गर्न पुगिरहेछ मजाले।
खर्च पुगेको छ रोटेसन गर्न। सेभिङको लागि चाहिँ मेरो जग्गा जमिनहरू छन्, पछि बिक्री भएपछि त्यो होला नि, छँदैछ नि जिन्दगीमा।
छँदैछ नि होइन जिन्दगीमा। अब बिहे पनि गर्दिनँ भन्नुहुन्छ, धेरै खर्च पनि चाहिएन होला, किनकि बिहेमा चाहिँ बबाल खर्च गर्ने।
त्यही त चाहिँदैन होइन। बिहे गऱ्यो भने म त्यस्तो खर्च नगर्ने सोचमा हो, त्यस्तो पनि गरिँदैन, त्यस्तो पनि गरिँदैन, हल्ला हल्ला गरेर पनि गरिँदैन, तर बिहे गरिँदैन जहाँसम्म लाग्छ, किनकि अब
2 रुपियाँको बिहे भन्ने आएको थियो, त्यस्तै हो। एउटा सहारा चाहिन्छ, पिन्चुले भने जस्तै सेम बुढेसकालमा म तिम्रो यसरी स्याहार गर्छु नि भने जस्तो स्याहार गर्ने एउटा एकअर्काको सहारा हुन्छ। अब सबैको भाग्यमा लङ लास्टिङ नहोला त्यो अब अर्को कुरा, तर हुँदै हुँदैन भन्ने पनि हुँदैन।
हुँदैन यस्तो। अब त्यही त, त्यो खासै मैले त्यस्तो अब डेप्थमा गएर सोचेको छैन कि, अब धेरै सोच्न नहुँदो रहेछ अहिले। मलाई त्यस्तो धेरै थट आउँदैन कि, के अरे पास सक्यो होइन, प्रेजेन्टमा रमाउने हो। प्रेजेन्टलाई राम्रो बनाउन सक्यो भने फ्युचर यत्तिकै राम्रो हुन्छ। फ्युचरमा के होला भनेर सोचेर बस्दिनँ आजकल। फेरि मेरो एउटा अलिक छुट्टै एउटा मेरो लक्ष्य छ, ड्रिम प्रोजेक्ट अथवा मेरो लक्ष्य भनौँ, त्यो छ, त्यो मेरो पुरा भएको छैन। त्यो भयो भने मेरो लाइफ त्यही नै हो। त्यो भएपछि सहारा हुँदैन भन्ने हुँदैन, सहारा धेरै हुन्छन् कि।
भनिदिनु न।
त्यो धेरै अब आफ्नो प्लानिङ प्रोजेक्ट, अपकमिङ प्रोजेक्टको बारेमा धेरै फ्ल्यास आउट गर्न हुँदैन, कसैको नजर लाग्छ भन्न हुँदैन।
नजर लाग्छ, काली नजर।
पहिला यसको बारेमा मैले धेरै बोलिसकेको थिएँ, भन्न हुँदैन। त्यही भएको भएर अब बिस्तारै गर्दै जानुपर्छ।
चाँडै थाहा हुनेछ। मैले पनि गेस चाहिँ गरिसकेँ होइन,
लाग्ला 1-2 वर्ष होइन, किनकि त्यो पनि पैसाकै कुरा हो होइन।
हो मैले गेस चाहिँ गरिसकेँ।
अलिकति यो बिजनेस यो रोटेसन मात्रै भइरहेछ, अलिकति राम्रो सेटल होस्, त्यस पछाडि यो सेटल भइसकेर अब यिनीहरूलाई ह्यान्डल गर्न सक्ने भइसकेपछि म त्यतातिर फड्को मार्छु।
मैले गेस गरेकै कुरा हो त।
तिमीले दुईटामा कुन गेस गर्यो, त्यो अलिकति आर्थिक रूपमा चाहिँ अब अलिक चाहिन्छ कि, त्यो चाहिँ मेरो तिमीले गेस गरेको फिल्म हुनसक्छ होइन।
फिल्म होइन, होइन होइन होइन, फिल्म त प्रोजेक्ट, अब त्यसको सहारा हुन्छ भन्ने त कल्पनै भएन त, के थाहा भरे पानी होइन चल
त्यो त्यसो भए अर्को ठिक छ, अर्को हो भने त्यो खर्च मात्रै हुन्छ कि होइन। एकैचोटि यहाँ सुन्नु, एकैचोटि कति पैसा जान्छ, त्यो उठ्न कति वर्ष लाग्छ कि, देखे जस्तो छैन, नउठ्न पनि सक्छ।
उठ्न पनि सक्छ नउठ्न पनि सक्छ, त्यो भनेको चाहिँ रिस्क हो।
त्यो देखे जस्तो देख्ने देखे
तर तपाईँले सोच्नु भएको काम एकदमै राम्रो छ, धेरैले सहारा पाउनेछन् मैले बुझेअनुसार है।
त्यसको लागि चाहिँ मलाई आफ्नै घर हुनुपर्छ होइन।
हो, एउटा घर त चाहिन्छ।
त्यसको लागि चाहिँ मलाई आफ्नै घर हुनुपर्छ। अब म मेरो घर बन्न लाग्ला 2-3 वर्ष होइन। त्यही भएको भएर आफ्नै घर भइसकेपछि म एकदमै ढुक्क आनन्द चैनको सासमा, त्यति बेला चैनको सास।
अह
मलाई एकदम पैसा कमाएर धनी हुँ, धनाढ्य हुँ, पैसाको उसमा नामले त्यस्तो छैन कि, मलाई राम्रो काम गरौँ होइन, दुई चारजनालाई चाहिँ एउटा उ गर्न सकौँ, सेटल गराउन सकौँ।
अह
मेरो जिन्दगीको लक्ष्य मेरो पहिला पनि मेरो त्यही नै हो, आज पनि त्यही छ, भोलि पनि त्यही हो। मेरो छोरी सानो हुँदाखेरि ब्युटी प्याजेन्टमा भाग लिएको थियो, नानी जम्मा 9 वर्षको थियो, उसको सिनियरहरू चाहिँ नानी चाहिँ फोर्थ भएको थियो कि सेकेन्ड रनर पनि भएन।
अह
नानी 9 वर्षको थियो, जित्ने चाहिँ टाइटल जित्ने चाहिँ 14 वर्षको थियो, 14-15 वर्षको नानी यति रोकी थियो है। उसलाई मैले के सिकाएको थिएँ भन्दाखेरि तिमी ठुलो भएपछि के बन्छौ, तिम्रो लक्ष्य के छ, तिम्रो एम के छ भन्दाखेरि चाहिँ मैले नानी यस्तो गर्नुपर्छ है, समाजसेवी एउटा तिम्रो करियरमा पढाएर एउटा करियरमा उसमा पुग्ने छँदैछ करियर बनाएर, तर तिमीले अर्को चाहिँ के गर्नुपर्छ भन्दाखेरि सोसियल वर्क गर्नुपर्छ भन्दाखेरि मेरो छोरीले त्यही नै भनेको थियो कि म सोसियल वर्क गर्छु भनेको थिएँ। मलाई एकदमै यो यस्तो टाइपको मेरो टाइपको चाहिँ सोसियल वर्क, फेरि अरूले पैसा उठाएर अरू यताउति बाँड्ने साँड्ने चाहिँ होइन, मेरो टाइपको, किनकि म महिला हो, मैले भोगेँ नि त, अनि मैले मेरो टाइपको समाजसेवा मैले गर्न चाहन्छु, त्यसको लागि मलाई अलिकति टाइम चाहिन्छ।
हामीले अब त्यसपछि तपाईँको सहारा, तपाईँले खुसिएका खुसीहरू फिर्ता आउन्, हामीले यही कामना गर्न सक्यौँ र चाँडै त्यो तपाईँको सपना पुरा होस्। अन्तिममा के भन्न चाहन्छ? कुरा गऱ्यो भने त धेरै छ, हामी पडकास्टमा एक दिन बस्नेछौँ, सँगै हाँस्नेछौँ, सँगै रुनेछौँ होइन, त्यो कुराहरू छँदैछन् लाइफका उतार चढावहरूका कुरा।
हो नि, हो नि।
अहिले चाहिँ बुटिककै कुरा गरौँ, आमा छोरी बुटिकमा छौँ होइन, गट्ठाघरबाट 150 मिटरभित्र ठ्याक्क त्यो गट्ठाघरबाट छिर्दाखेरि चाहिँ लेफ्ट साइडमा हेर्दै हेर्दै आउनु भने देखिन्छ होइन आमा छोरी।
हजुर हजुर। हो, देखिहालिन्छ। अनि फेरि सोध्यो भने पनि जुनसुकै पसलमा सोध्नु भयो भने पनि मिना ढकालको भनेर सोध्ने बित्तिकै सबैले देखाउनु हुँदो रहेछ, त्यो मलाई थाहा थिएन है। अनि कसैले बाजेरस भएर भन्नुहुन्न कि जस्तो लाग्छ, सबैले यतातिर छ अरे, म पनि गएको छुइनँ, ऊ त्यहाँ छ भन्नुहुन्छ, देखाइदिनुहुन्छ, सजिलै नै छ यो।
सजिलै छ। ल, धेरै धेरै शुभकामना।
हजुर हजुर।
गट्ठाघरबाट 150 किलोमिटर जति अगाडि, सरी मिटर किलोमिटर थप्दैछु।
किलोमिटर होइन मिटर, मिटर। गट्ठाघर चोकबाट 1देखि 150 मिटर अलिकति अगाडि जाँदाखेरि यता सिटिबिटी सानो ठिमी जाँदाखेरि लेफ्ट साइडमा यसो देखिहाल्नुहुन्छ आमा छोरी भनेर सानो ब्यानर राखेको छ हामीले।
आमा छोरी नै राख्नु भयो नि।
मेरो ब्रान्ड नै त्यही हो नि त, पहिलाको बुटिक पनि आमा छोरी नै हो, त्यसैलाई कन्टिन्यू गर्ने हो नि त, त्यसैमा दर्ता छ, त्यही छ प्यान होइन, त्यही नै हो।
अह अह आमा छोरीका लुगाहरू पनि पाइन्छन्।
एकदमै आमा छोरी, बाउ छोरा, हजुरबा नातिनी, हजुरबा हजुरआमा सबैको पाउँछ यहाँ, सबै अलराउन्डर।
मैले देखेँ होइन, खानेकुरादेखि लिएर लाउने कुरा होइन, शिरदेखि पाउसम्मकै पाएँ।
हजुर हजुर एकदमै। शिर पनि यहाँ सिन्दुर लाउने ठाउँदेखि के फेरि लेडिजहरूको लागि चाहिँ, केटाहरूको पनि टोपी होइन, अब अर्डर गर्नुभयो भने त सबै थोक भन्छ नि त। अब दुलाहा दुलहीको सेटदेखि लिएर दुलाहा दुलही बिहा गर्नुभन्दा अगाडि इन्गेजमेन्टदेखि विवाहदेखि बच्चा पास्ने अनि बच्चा पेटमा आउँदाखेरिकादेखि लिएर सबै थोक भन्छ नि फ्यामिलीलाई नै।
बेबी बम्पको लागि पनि छ।
हजुर, सबै थोक भन्छ। हजुर
यहाँ मैले डमीहरूमा पनि देखाएको छु, सायद यस्तै यस्तै होला।
हजुर हजुर, हो
अब दिदी यो कतिको, पहिले त गुन्द्रुक बेच्नुभयो होइन, पहिले लुगा बेच्नुभयो, लुगाबाट पनि तपाईँ अलिकति फेरि ब्याक भए जस्तो हुनुभएको थियो, अनि फेरि तपाईँले अर्ग्यानिक फुडहरू, अब त्यो अर्ग्यानिक फुड भनेपछि सबै कुरा अचारदेखि लिएर गुन्द्रुक, मस्यौरा, धेरै कुराहरू थिए तपाईँसँग, तेल होइन, घिउहरू थिए।
हजुर, सबै पऱ्यो।
अहिले फेरि कम्बिनेसन देखेँ क्या दिदी,
त्यो पनि छ, अर्ग्यानिकलाई झन् अगाडि बढाउने नै हो। अनि मैले यो चाहिँ आउटलेट खोल्न सोचेको चाहिँ थिइनँ, यो 81 जस्तै भयो कि अब के गर्ने, त्यो अर्ग्यानिक मात्रै पनि पुर्याउनलाई अब यो सटर भर्न अलिक गाह्रो हुन्छ भन्ने लाग्यो नि। म 81 एकचोटि चाहिँ म यता बुटवल भैरवा गएँ, त्यो बेला चाहिँ म बोर्डरतिर गएर अनि अलि सामानहरू यसो लिएर आएको थिएँ, आफूले लाउन पनि यताउति गरेर अनि यसो मैले यसो राखेर यताउति गरिरहेको थिएँ। अनि सबै यहाँ धेरै यो त लोकल एरिया भयो नि त, सानो एरिया भए पनि। अनि सबैजना आउनुभयो, तपाईँको यहाँ हो यहाँ हो भन्दै पस्न थाल्नुभयो, अनि सामानहरू हेर्नु थाल्नुभयो, लिनु थाल्नुभयो। अनि मलाई त ओहो अब सबैजना आउनु हुँदो रहेछ, राम्रै चल्ने रहेछ, अलिकति डेकोरेसन गर्नुपर्छ भन्ने लागेर मैले त्यसरी चाहिँ डेकोरेसन गरेर 15 दिन जति डेकोरेसन लाग्यो अनि स्टार्ट गरेको।
यो मैले अस्ति त घरबाटै बेचिरहनु भएको थियो होइन, त्यतिखेर घरबाट देखिरहेको थिएँ। अब पसल राख्दाखेरि अब पसलको प्लस पनि भयो नि त, फेरि अलिकति गाह्रो हुँदो रहेछ कि रहेन?
हजुर।
धेरैजना अहिले बिजनेसम्यानहरू चाहिँ व्यापारै भइराखेको छैन, व्यापारै भइराखेको छैन भन्दाखेरि कतिको रिक्सी छ यो पसल राख्न चाहिँ आउटलेट?
व्यापार अहिले चाहिँ आउटलेट अनि ठाउँ कुन ठाउँमा हो, पसल कस्तो छ, कति लगानी छ भन्दाखेरि नि पसल कसरी सञ्चालन गर्ने, चलाउने मान्छे कस्तो छ, ओनर कस्तो छ भन्नेमा चाहिँ भर पर्दो रहेछ है। यो चाहिँ अहिलेको मेरो नयाँ एक्सपिरियन्स होइन, मेरोमा त्यस्तो धेरै लगानी पनि छैन। अनि अहिले चाहिँ मैले यो कपडाहरू राखेपछि यो अर्ग्यानिक चाहिँ अलिकति स्याडोमा परे जस्तो भयो, कहिले कहिले यसो सम्झाउँदै झस्काउँदै गर्छु मैले आफूले। आज पनि मैले मस्यौरा र चाहिँ आँपको खट्टी मिठीको भिडियो हालिसकेपछि अर्डर आउनु थालिहाल्यो होइन। अब प्रफिटको हिसाबले चाहिँ अर्ग्यानिक नै राम्रो हुन्छ। अब अहिले मैले सबै नेपालभरिका सबै अर्ग्यानिकहरू कलेक्सन गर्न सकेको छैन होइन। अनि मैले सुरुमा चाहिँ त्यही त अनलाइन मात्रै गर्ने भन्ने सोचेको थिएँ। बिजनेस चलाउन सक्दाखेरि अब एउटैले मात्रै कुर्ता सुरुवाल मात्रै बेच्छु भन्दा नि हुँदैन, बुटिक मात्रै बेच्छु भन्दा पनि सधैँ बुटिकको सामान मात्रै किन्ने मान्छे आउँदैन, आफूलाई पनि बोर हुन्छ नि, कस्टमर नआइसकेपछि व्यापार दिनदिनै रोटेसन भएन भने त गाह्रो हुन्छ नि त होइन। महिनामा एक दुईवटा दुई चारवटा बेचेर मात्रै भएन, कम्तीमा सस्तोदेखि महँगो सबै लेभलकोले चाहिँ होइन, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म सबैले चाहिँ अफोर्ड गर्न सक्ने खालको सामानहरू भयो भने चाहिँ चलाउन सकिने रहेछ, चलाउन जान्दाखेरि चाहिँ चल्दो रहेछ भन्ने चाहिँ मेरो एक्सपिरियन्स।
तपाईँलाई देखेपछि त धेरैलाई चाहिँ इन्सपिरेसन पनि भयो अरे होइन। म हजुरको इन्टरभ्यू लिने भएर होला अलिकति हजुरको कुराहरू मसँग सेयर पनि गर्छन् कि ओहो मिनाले त यस्तो गरेछ नि हुन्छ नि, मेरो आफ्नो आफन्त रिलेटिभ्सहरूले पनि ओहो मिनाकोमा गएको रहेछ, मिनाकोमा कस्तो रहेछ भन्ने कुराहरू, उसले त बेचिरहेछ यसरी गुन्द्रुक लाज नमानिकन अचार बनाइरहेछ, ओहो हामीले पनि गर्नुपर्ने रह अरे, एउटा इन्सपिरेसन पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
यस्तो कुरा तपाईँमा आज चाहिँ आउँछ कि नै?
एकदमै आउँछ सुरुदेखि नै। मैले सुरुमा चाहिँ यो अचार गुन्द्रुकहरू गर्दाखेरि मैले यो टिकटकहरूमा अनलाइनहरूमा चाहिँ मैले वास्तवमा कसैको देखेको थिइनँ, एकजनाको देखेको थिएँ है, अन्जनाको अचार भन्ने आउँथ्यो, मैले उहाँको चिनेको थिइनँ, अन्जनाको अचार भन्ने चाहिँ आइरहेको थियो, मैले त्यसरी ध्यान दिएर नै हेरेको थिइनँ। फेरि मैले उहाँलाई देखेर पनि होइन, मलाई एक्कासी त्यो मैले अचार भन्दा नि गुन्द्रुक र मस्यौरा स्टार्ट गरेँ होइन। त्यस पछाडि चाहिँ कसैले अचार भनेर मलाई अर्डर आयो, अनि कसैले अचार बेचिदिनु भनेर पनि भन्नुभयो। त्यस पछाडि अनि मैले उहाँको सुरुमा उहाँले मलाई टेस्ट गर्न पठाउँदाखेरि उहाँको पनि अलिअलि यसो गरेँ होइन, यस्तो यस्तो अचार छ भनेर भने। पछि अर्डर आउनु थालिसकेपछि मैले आफैले बनाउन थालेँ। मैले खास फोकस चाहिँ अचार चाहिँ थिएन, गुन्द्रुक र मस्यौरा थियो होइन। अनि
मान्छेको इन्ट्रेस्ट चाहिँ केमा रहेछ, कुन खानेकुरामा रहेछ तपाईँले यो अर्ग्यानिक बेचिरहँदा?
मेरो चाहिँ अब गुन्द्रुक मस्यौरा सबै नै उस्तै हुन्छ। अचार त यत्र तत्र जता पनि पाइन्छ, इन्डियाको अचार पनि आउँछ होइन, चाइनाको त आउँदैन होला। अनि इन्डियाको हो।
आइरहेको हुन्छ। चाइनाले त धेरै कुरा कपी गर्छ नि त, जनै त चाइनाबाट आइदिन्छ दिदी, अब जनै कि चाइनाले नलाउने जनै त चाइनाबाट आउँछ होइन, चाइनाले गर्दैन भने त सोच्दै नसोचे हुन्छ
अनि एकछिन एकदम पसिना त्यो जनै होइन, जनै पोते चुरा चाइनाको हो त होइन नि है, पोतेहरू चाइना भनेको के चाइनाले त नगरेको केही भएन है बाबा हो भने के।
हो होइन नि, तर उहीँबाट आउँछ
अनि मेरो चाहिँ मस्यौरा रुचाइदिनुहुन्छ के।
मस्यौरा।
हजुर हजुर। अनि फेरि मस्यौरा मैले पोहोर स्टार्ट गर्दाखेरि चाहिँ अलिकति मैले जानेको रहेन रहेछु, अलिकति मास दालको मात्रा धेरै भएर त्यो अरू थोर भएर अलिक ढिलो पाक्ने थियो। अहिले चाहिँ फेरि एकदमै राम्रो छ यसपालिको चाहिँ। अनि मस्यौरा धेरै रुचाइदिनु भयो।
बनाउँदै जाँदा पर्फेक्ट पनि भइसक्नु भयो।
आफै अनि
मैले दिदीको अचार चाहिँ चाहेको थिएँ।
हो है। अनि गुन्द्रुक हेर यति राम्रो बन्छ गुन्द्रुक सिन्की, लु कहिले लाइफमा यो मैले कुनै चिज यो गुन्द्रुक सिन्की मसेर मैले आफूले लाइफमै बनाएको थिइनँ। उही पहिला सानोमा हुँदाखेरि मम्मीहरूले चाहिँ त्यतिखेर त खाल्डोमा हालेर केटाकेटीलाई खुट्टाले किच्न लाउने चलन थियो त, खुट्टाले किचेन भने खुट्टा सुट्टा धोएर किच्न लाउने चलन थियो होइन। बारीमा खाल्डो खनेर अब खुट्टाले किचेन भने त खाँदिँदैन भन्ने थियो नि त, बिग्रिन्छ भन्ने थियो। कहिले त्यो आफूले चाहिँ गरेको थिएन। अनि एक्कासी मलाई कहाँबाट आयो बट्टामा उ गर्ने यसो गरेको फेरि कहिले बिग्रिँदैन कि, त्यो जतिचोटि बनाउँछु कहिले पनि बिग्रिएन। अनि मस्यौरा पनि एक वर्षसम्म नै राम्ररी स्टोर गर्दाखेरि यो मसेरो त झन् लाइफमै मैले बनाएकै होइन, केही पनि होइन। अचार पनि पहिला घरमा यसो बनाउँदाखेरि बिग्रेको हुन्थ्यो, मलाई कहाँबाट आयो आयो, न कुनै प्रिजर्भेसन हाल्छु न केही हाल्छु, एकदमै राम्रो हुन्छ। बरु म आफै चाहिँ पहिला बरु केटाकेटीमा अचार खाइन्थ्यो, अहिले त्यस्तो खासै अचार खाइँदैन। धेरै इन्ट्रेस्ट चाहिँ मेरोमा चाहिँ अब मस्यौरा चाहिँ पाएँ, किनकि मस्यौरा सधैँ सबै सिजनमा सबै ठाउँमा पाउँदैन कि, बनाएर खानुहुन्छ कसैले। म हिजो पनि भाटभटेनीमा गएको, रायोको गुन्द्रुक रहेछ, मस्यौरा खोजेको मस्यौरा चाहिँ छैन रहेछ, के के पाउँदो रहेछ मार्केटमा भनेर। मेरोमा चाहिँ धेरै मस्यौरा अनि सुत्केरी मसला सातु रुचाइएको छ।
हजुर आफैलाई बेच्दा बेच्दै हुन्छ नि अथवा बनाउने बेला अप्ठ्यारो लागेको थियो, ओहो यस्तो बिजनेस बुटिक गरेर मान्छे अर्कै त्यो हुन्छ नि, बुटिक भन्नु र अनि म गुन्द्रुक सिन्कीको बेच्छु भन्नुमा त्यो फरक हुँदो रहेछ क्या टोन होइन?
होइन होइन, त्यो सोचाइ फरक मात्रै हो बहिनी, मलाई त्यस्तो लाग्दैन कि, किनकि काम केही पनि सानो ठुलो हुँदैन।
होइन, हजुरले त्यो गरिरह हुनाले लुगाको कामबाट एकैचोटि फुडमा आउँदाखेरि जम्प गर्दाखेरि आफैलाई पनि कतै अप्ठ्यारो।
मान्छे नो नो, मलाई चाहिँ कहिले पनि त्यस्तो मान्छेले त्यस्तो लिँदो रहेछ, त्यस्तो सोच्दो रहेछ। मैले चाहिँ प्राउड फिल गरेँ कि जब यो लुगा त जहाँ पनि किन्न पाउँछ नि होइन, इन्डियाबाट आउँछ, चाइनाबाट आउँछ, यो ठुलो कुरै भएन कि लुगा ल्याएर बेच्नु, यी मैले ल्याएका ज्वेलरी ब्रासहरू ल्याएर बेच्नु, ब्यागहरू ल्याएर बेच्नु ठुलो कुरै रहेन कि बहिनी। खानेकुरा जो चाहिँ हाम्रो स्वास्थ्यसँग रिलेटेड छ, तपाईँले तोरीको गुन्द्रुक सफा खान्छु भनेर पाउनुहुन्छ बजारमा, किन जानुहोस् त, कहाँ कहाँ पाउनुहुन्छ? मिना ढकालले बनाए जस्तो गुन्द्रुक कहाँ पाउनुहुन्छ तपाईँले? कहीँ पनि पाउनुहुन्न। तपाईँले नपखाली नधोई खाँदा पनि हुन्छ होइन। मैले यति हाइजेनिक गरेर बनाएको हुन्छु। र यो गुन्द्रुक सिन्की मस्यौरा एक त भन्ने बित्तिकै किनेर खान पाइँदैन, अनि अर्ग्यानिक चिजहरू भन्ने बित्तिकै किनेर खान पाउँदैन। मैले चाहिँ यो चाहिँ एकदमै ठुलो बनाउँछु, एकदम प्राउड फिल गर्दै बनाएको हो कि। मलाई त्यस्तो कहिले पनि हिन्ता बोको लज्जा, ओहो त्यहाँ कमेन्टहरू देख्थेँ कि गुन्द्रुक बेच्ने भई के अरे फलानालाई छोडेर अचार भन्छन् कि, अब यो किन यस्तो हेपेको होला है खानेकुराले जस्तो लाग्छ कि होइन।
एक्ज्याक्टली मैले पनि कमेन्ट हेरेर भनेको।
होइन, खानेकुरालाई कस्तो हेपेको होइन। अब त्यो पहिला पहिला पो तरकारीहरू हुँदैन थियो होला र गुन्द्रुक के गुन्द्रुक भनेर हेप्थ्यो। अब अहिले त राम्रो गुन्द्रुक किन्न पनि पाइँदैन। मैले नै काठमाडौँ हुँदाखेरि मैले गुन्द्रुक खान पाएको थिइनँ कतिपय, मम्मीहरूले कहिले कहिले पठाइदिएको सकेको पनि त हुन्छ, ढुसियाएर बिग्रेको हुन्छ, कहाँ पाउँछ गुन्द्रुक बेच्नु होइन। त्यो साग बाह्रै महिना साग पाउँदैन, बाह्रै महिना साग खान पाउनु। गुन्द्रुक भनेको सागको सुकुटी होइन त, मासुको सुकुटी, माछाको सुकुटी चाहिँ सिद्रा चाहिँ जिन्दा कति वर्षसम्म खान हुन्छ। त्यो त एकदम प्राउड गर्ने कुरा हो कि। फेरि मैले वास्तवमा अर्ग्यानिक चाहिँ मैले आफ्नै खेतबाट उत्पादन नगरेको भएर म अर्ग्यानिक चाहिँ भन्न सक्दिनँ, तर नेचुरल त हो नि त। मैले बजारबाट अथवा बारीबाट साग किनेर ल्याएर धोई पखाली गरेर केलाएर होइन यसरी गरेर गर्छु, त्यो त एकदमै प्योर छ नि त, हाइजेनिक छ होइन, नेचुरल पनि भयो।
हाइजेनिक चाहिँ हो।
त्यो सागहरू सधैँ हामीले खान पाउँदैनौँ, कहिले कहिले हामीलाई सब्जीहरू बनाउन अल्छी लाग्दाखेरि ल आज गुन्द्रुकसँग मात्रै खाना खान्छु भन्दा नि पाइयो। र प्राउडली मलाई यो एकदमै के गुन्द्रुक मस्यौरा यस्ता चिजहरू बनाएर बेच्न चाहिँ मलाई एकदमै खुसी लाग्छ कि।
कमेन्ट हेर्नु भएको थियो होला होइन, लुगा बेच्दा बेच्दै झरी गुन्द्रुक बेच्नमा भन्ने, किनकि गुन्द्रुक भन्ने बित्तिकै मान्छेहरू अलिक हेलाको नजरले हेर्ने चिज हो नि त।
तथापि मलाई केही पनि लाग्दैन। अब बिचरा कस्तो कस्तो सोच है भन्ने चाहिँ लाग्छ, किनकि हाम्रो राष्ट्रिय खाना भनेको गुन्द्रुक होइन के अरे ढिँडो भनिन्छ नि त होइन। मलाई ढिँडो चाहिँ पकाउन आउँदैन, मन पनि पर्दैन कहिले कहिले खानु पर्दा, किनकि हामी तराईको मान्छे ढिँडो पकाउन जानेको पनि हुँदैन, खाइएको पनि हुँदैन होइन। तर गुन्द्रुक त खाइन्छ नि त तराईमा। अनि गुन्द्रुक चाहिँ मेरो फेभरेट पनि हो। अनि गुन्द्रुक मस्यौरा अनि सिन्की पनि एकदमै त्यो मुलालाई कुटेर थिचेर बनाएको चाहिँ एकदमै मिठो हुन्छ होइन। हामी त स्कुल पढ्दाखेरि अब एक्जाम आएको हुन्थ्यो होइन, अब राति निन्द्रा लाग्थ्यो नि त, अनि रातिसम्म पढ 9-10 बजीसम्म भन्नु त मम्मीहरूले निन्द्रा लाग्थ्यो। अनि रात छिटै 6-7 बजे भात खाएको हुन्थ्यो। अनि यसो तल तल लाग्ने के खाने भन्दाखेरि त्यो भण्डार कोठा हुन्थ्यो नि त, भण्डार कोठामा गयो सिन्की राखेको हुन्थ्यो, सिन्की ल्याउने कुटु कुटु टोक्ने अमिलो हुन्थ्यो नि त। अनि मलाई त गुन्द्रुक सिन्की त एकदमै मनपर्छ, अनि प्राउड फिल पनि गर्छु मलाई यस्तो चिजहरू बनाएर बेच्न पाउँदाखेरि चाहिँ, बनाउन जाने होइन। मेरो हातको कसैले खानुभयो, कसैलाई गुन्द्रुक सिन्की खान नपाएको मान्छेलाई, बजारमा किनेर खाएको मान्छेलाई धेरैलाई मन पर्दैन। यो भनेको चाहिँ घरमै आफैले बनाए जस्तो हुन्छ, त्यही भएको भएर।
यो तपाईँकोमा मोस्टली डिमान्ड हुने चिज चाहिँ के हो खानेकुरामा?
मैले अघि भने त मस्यौरा गुन्द्रुक सिन्की नै, सुत्केरी मसला पनि।
मस्यौरा र गुन्द्रुक। त्यो चाहिँ
सुत्केरी मसला एकदम मैले प्योर बनाउँछु, त्यसमा कुनै यताउति अरूले के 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 अब मिसा केही पनि हुँदैन, अरूको कुरा नगर्नु, केही पनि एकदमै प्योर चिजहरू मात्रै मिसाएको हुन्छ कि जे हो त्यो जे देखाउँछु मैले। बरु त्यो बनाउने बेलामा भिडियो सबैतिर खिच्नै पर्छ भन्ने हुँदैन, बिर्सिन्छ नि त बनाइ, त्यो एकदमै प्योर हुन्छ। अनि अलिक अरूभन्दा अलिकति अब कसैलाई महँगो लाग्छ, महँगो भन्नुहुन्छ, मेरो त महँगै छ भन्छु मैले, किनकि अब मलाई त ए होइन
गुन्द्रुक पनि हेरौँ न, खोइ कति सय रुपियाँ किलो पो रे भनेर मलाई पनि भनेको थियो।
हो, मेरो गुन्द्रुक अब अस्ति नै सिजनको बेलामा 1200 रुपियाँ किलो थियो रायोको गुन्द्रुक। अब अहिले गुन्द्रुक के अरे ऊ भयो, सर्टेज छ, थोरै मात्रै पाइन्छ होइन। अब मेरो अहिले 1400 रुपियाँ किलो छ। म त भन्छु प्राउडली, हेर्नुहोस् हामी के अरे मासु खाने मान्छेहरूले कति रे कति सय 1500 रुपियाँ किलो मासु होला यो होला किनेर सधैँ खाइराख्नुहुन्छ।
एक छाकमै सकिन्छ।
अनि इन्डियाबाट आउने प्याज टमाटर लसुनहरू रोकियोस् त, प्याज एक महिना मात्रै बन्द भयो भने कति महँगो किनेर खाइन्छ। यो त हामीले यति दुःख गरेर कालीमाटी, पहिला मेरो गाडी नहुँदा कालीमाटीबाट यति दुःख गरेर हामी दुईजना बोकेर आउँथ्यौँ, उसले स्कुटर चलाउँथ्यो, यहाँ अगाडि राख्यो पछाडि राख्यो, सबै मान्छेले हेर्छ। मलाई अब फेरि त्यो गरेर खानु लाज हुँदैन कि, म कहिले पनि मुखसुख छोप्दिनँ थिएँ। म प्राउडली पुरै फेस देखाएरै जाने हो, मास्क पनि नलाउने हो, हेलो हाई गर्दै ए मिना दिदी आउनुभयो भाइरल मान्छे, ए सेलिब्रेटी पनि यहाँ भनेर भनिदिनुहुन्छ, कस्तो खुसी लाग्छ क्या त्यस्तो भन्यो भने होइन। अब तपाईँ सेलिब्रेटीमा सबैले मलाई चिनिसक्नु भयो, उसलाई काम ठुलो सानो ठुलो लाग्दैन भनेर बुझिसक्नु, उहाँले मलाई केही पनि भन्नुहुन्न होइन। अनि म त एकदमै त्यो अनि त्यत्रो दुःख गरिरहेको हुन्छौँ, त्यो गुन्द्रुक सिन्की बनाउन कति गाह्रो हुन्छ। अनुलाई आउँछ गुन्द्रुक बनाउन?
मलाई आउँछ, मलाई चाहिँ आउँछ है बाई the way.
हो, बिग्रिन सक्छ, त्यति दुःख गरेर तिमीले त बनाएर खान्छौ।
अचार त म पनि मिठो बनाउँछु।
अनि कति दुःख गरेर बनाएको हुन्छ होइन। बुझ्नेले खान इच्छा हुनेहरूले किन्नुहुन्छ, खानुहुन्छ, जबरजस्ती गर्छ।
हो
यो फेरि खानै पर्छ भनेर गरिब दुखीले किनेर खानै पर्छ भन्ने होइन नि त, यो धनीले खाने हो नि त होइन।
होइन, अहिले त धनीले खान थाले, गरिबहरूले पहिले मजबुरीमा खान्थे, अहिले चाहिँ सोखले खान थाले।
सोखले खाने हो कि, सोखले खाने हो। विदेश बस्नेहरूलाई हाइजेनिक चाहिने हो, सोखले खाने हो नि त। उहाँहरूलाई आफ्नो देशको गुन्द्रुक सिन्कीको याद आउँछ। यहाँबाट बिजनेसको लागि अमेरिका त्यो चाहिँ एक्सपर्ट क्वालिटीका सामानहरू मिना ढकालको जस्तो हुँदैन नि के, त्यसमा लेबल मात्रै लगाइएको हुन्छ। उहाँहरूलाई थाहा छ नि त, कुहिएका पनि हुन्छन् के त्यहाँ। मलाई क्यानाडा पनि थाहा आउनु त हुन्छ, कुहिएका हुन्छन् भनेर उहाँ 5-6 केजी त्यो के अरे एउटा कोदो फापर गरेर सबै एउटा चिज 5-6 केजी अर्को भुटेको मकैधरि उहाँले मगाउनु भएको थियो। पाउनु त पाइन्छ तर कुहिएका हुन्छन्, डेट एक्सपायर हुन्छ छौँ क्यानाडा अमेरिकामा, तर डेट एक्सपायर सबै त हेरिराख्दैन नि त। अनि फ्रेस खानालाई अब यहाँ चाहिँ उहाँले अर्डर गरेको 15 दिन एक महिनाभित्र पुग्छ नि त। अर्डर गर्नुहुन्छ, हामीले रेडी गर्छौँ, अनि जाने बेला यताउति गर्दा 15-20 दिन एक महिना त लाग्छ होइन। उहाँले फ्रेस खाना पाउनुहुन्छ कि त्यो मार्केटमा, विदेशको मार्केटको भन्दा। त्यही भएको यसमा
सस्तो पनि पर्छ विदेशभन्दा तपाईँले पठाएको?
परिहाल्छ नि, उहाँभन्दा सस्तो परिहाल्छ नि।
कुन कुन देशबाट अर्डर मोस्टली आउँछ तपाईँलाई?
उहाँ चाहिँ उहाँहरूको पुग्दा ओर्दा स्टोरमा पुग्दासम्म त 3-4 महिना लाग्छ नि। 3-4 महिना त्यो सामान त कुहिसक्छ, कुहिसक्दैन कुहिसक्छ होइन। त्यत्रो अचारहरू 3-4 महिनामा पुग्नु हुन त प्रिजर्भेसन हालेको हुन्छ, मेरो चाहिँ हालेको हुँदैन। मेरो एक महिनामै पुग्दा पनि केही पनि भएको छैन, राम्ररी खाइ। मेरो चाहिँ सुरुमै विदेशको अमेरिकामै अर्डर आयो, भुटनिज कम्युनिटीको नेपाली हुनुहुन्थ्यो अमेरिकामै, उहाँ हस्बेन्ड वाइफ हुनुहुन्थ्यो, 15-20 केजी मगाउनु भयो कि उहाँले मलाई सपोर्टै गर्नको लागि। अनि धेरै अमेरिकामा गयो, अनि क्यानाडा, अनि अस्ट्रेलियामा अलिक कम गयो, अनि जापानमा चाहिँ आउने साथीहरूले बोकेर लाने ओर्ने यस्तै। अनि युरोप पनि, युरोपका धेरै कन्ट्रीहरू होइन, त्यही हो मेन मेन चाहिँ।
नेपालबाट पनि मिना दिदीको अहिले त यहाँ बाटो छेउमा छ, कतिजना आउनुहुन्छ तपाईँलाई देखेपछि चाहिँ?
आउनुहुन्छ मलाई देखेरै सुरु सुरुमा त सबैजना आउने, मलाई देखिसकेपछि आइसकेपछि तपाईँको यहाँ रहेछ भनेर केही न केही लिएर जानुहुन्छ अझै पनि। अनि सुत्केरी मसला पनि यहाँबाट मगाएर खानुभएको छ कि, सुत्केरी मसला अब सुत्केरी हुने बेलामा मगाउने, अनि कहिले खाने भन्नुहुन्छ कसरी, अनि मैले सिकाइदिन्छु। सुत्केरी मसला पनि लिएर गएर खाइरहनु भएको छ कि।
तपाईँले सोचे जस्तै टन्न कमाउनुहोस्, चाँडै घर बनाउनुहोस् र धेरैको सहारा बन्न सक्नुहोस्। धेरै धेरै शुभकामना।
Thank you, एकदमै एकदमै धेरै आभारी। अनुसँग चाहिँ जे होस् कुरा मिल्छ हो, यस्तो तरिकाले चाहिँ इन्टरभ्यू लियो भने भन्दा पनि मजा आउँछ, खुसी आफूलाई पनि भित्रदेखि सन्तुष्ट हुन्छ कि जे पाइ त्यही हावा कुरा सोधेर तनाव दिने
होइन, हावा कुरा तनाव कुरा त छँदैछ नि लाइफमा, सोसियल मिडियामा गयो भने जति भेटिन्छन् होइन।
जति भेटिन्छन्। त्यही भएर एउटा महिलाले नै महिलाको पीडा बुझ्छ, एउटा आमाले नै आमालाई चिन्न बुझ्न सक्छ भन्ने उदाहरण चाहिँ अनु हो। अनुसँग पहिला पनि म नारी टिभीमा रोइसकेका थियौँ है हामी।
हो,
Thank you Anu, love you.
धेरै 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 शुभकामना। हामी फेरि अब चाँडै भेट गर्नेछौँ।
एकदम एकदम thank you.
दिदी, आमा छोरीमा के के छ त है? आज हामी आमा छोरी बुटिकमा आइपुगेका छौँ।
आमा छोरीमा, हजुर आमा छोरीमा सबै थोक छ। यस्तो लेहेङ्गा छ, आमा र छोरीलाई नै हुने यस्तो लेहेङ्गा हामीले बनाएका छौँ भर्खरै। अनि ज्वेलरीहरू छ, यो चाहिँ प्योर ब्रासमा ओरिजिनल, एकदमै हजुर 100% ओरिजिनल।
ओरिजिनल ब्रास।
यो चाहिँ मेड इन कलकत्ता हो। यो चाहिँ छ हाम्रोमा।
ए
अनि के छ भने ब्यागहरू छ, ल यो कोचको ब्यागहरू छ।
ब्यागहरू अनि साडीहरू भइहाल्यो, बुटी पिस। अनि केटाहरूको पनि छ, कहिले कहिले चाहिँ अब आएर हस्बेन्डलाई, छोरालाई,
आमा छोरीलाई मात्रै भएर पनि भएन।
बोयफ्रेन्डहरूलाई, दाजुभाइलाई लगिदिन खोज्दैन त गिफ्ट, त्यसको लागि मैले हामीले अलिकति यसो अप्सन पनि राखिदिइरहेको। अनि यो छ हाम्रोमा बेडसिटहरू पनि पाउँछ, सबै थोक पाउँछ।
ओहो, सबै यहाँनिर आयो भने एउटा घरमा चाहिने सामानहरू लगभग
हो, त्यही भएर लेडिजहरू आइसकेपछि कसैलाई हतार हुन्छ होइन, सबै थोक एकै ठाउँ पाइयोस् भन्ने हेतुले चाहिँ
हो त। अझ लाउने मात्र होइन, मैले त खानेकुरा पनि देखेँ थिएँ।
खानेकुरा पनि छ। यहाँ सुजहरू छ होइन, सुजहरू, स्यान्डलहरू छ, अचार छ, कागतीको अचार होइन, यिनीहरू यो मेथीको अचारहरू, अनि मस्यौरा,
मोस्टली आफैले बनाएको होइन त दिदी?
मास र कुबिन्डोको, अनि मस्यौरा, मास र पिँडालुको मस्यौरा हामीले आफूले बनाएको। यो अहिले पनि घरमा बनाएर सुकिरहेको छ। यो तोरीको रायोको गुन्द्रुक, अनि अकबरेको अचार, डल्लो मात्रै स्टोर गरेको यो चाहिँ।
ए
यो हामीले चाहिँ यसमा कुनै चाहिँ प्योर तोरीको तेल अनि कुनै चाहिँ पानी र नुनमा राखेको हुन्छौँ। त्यो पछि चाहिँ त्यस्तो धेरै पिरो नहुँदो रहेछ कि यो धेरै स्टोर गरेको चाहिँ। अनि निम्की, कागतीको निम्की अचार, यो मुलाको अचार, यो तामा पनि हामीले यसरी पनि सेल गर्छौँ।
यो कहाँबाट आउँछ दिदी यो सबै?
यो सबै हामीले आफै बनाउने।
आफैले बनाउनुहुन्छ है?
हजुर, सबै अब अहिले नर्मल्ली कलेक्सन गर्ने हो, कुनै कालीमाटीको बजारमा, कुनै लोकल खेतबारीमा गएर होइन, कुनै कतैबाट मगाउने जिल्लाहरूतिरबाट, जस्तो पहाड, धनकुटा, तेह्रथुम, इलाम अनि पश्चिमतिरको, अनि यता हामीसँग तिते फापरहरू पनि छ। अहिले अरू सबै अर्ग्यानिक चिजहरू पनि कलेक्सन गर्न खोजिरहेछौँ। हुम्ला जुम्ला। यो चाहिँ मसरुम च्याउको सुकुटी, म चाहिँ भेजिटेरियन भएको भएर चाहिँ यो भेज सुकुटी राख्ने गरेको छु। करेला, हजुर हजुर, करेलाको सुकुटी छ,
भेजले पनि खाने गरी अचारहरू पनि मिठो मिठो बनाउँछ।
ठिकै छ।
यतातिर कुर्तीहरू
यो चाहिँ हजुर सलवार कुर्ताहरू हो, सलवार कुर्ता भइहाल्यो। अनि फेन्सी आइटममा छ प्रायः सबै चिज,
यी बन्छ होइन त दिदी सबै?
सबै बन्छ, कुनै रेडिमेड पनि हो, चाइनिज इन्डियन फेब्रिकहरू हो। अनि कुनै हामीले यहीँ म्यानुफ्याक्चर गर्छौँ, कुनै रेडिमेडहरू पनि हुन्छ। अनि यी यस्तो यो पोतेहरू छ नि, यो चाहिँ हाम्रो नेपालकै दिदीबहिनी दाजुभाइले बनाउनु भएको, यो उहाँहरूले आफैले बनाउनु भएको। यो चाहिँ यो पोते म्यानुफ्याक्चरमा बन्ने त र त बाहिरबाट नै आउने हो। यस्तोहरू यो सबै यो चाहिँ यहीँ बन्छ।
ए
यो आइसकेपछि चाहिँ अनि अरूहरूको सामानहरू पनि बनेको सामान पनि राखिएको छ।
यहाँ धेरै चिज देखियो, अल इन वान रहेछ है सबै।
हजुर, अल इन वान सानो ठाउँमा हजुर सबै राख्नुपर्ने।
माथि कपाल पनि छ, बेहुला बेहुली
बेहुला बेहुली पनि छ, सबै तिनवटा उसको कास्टको छ होइन।
तिनवटा कास्टको तिनवटा बेहुला बेहुली।
हजुर हजुर, बेहुला बेहुला बेहुली तिन जोडी सबै नै छ।